देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक आचार्य। कार्यक्रम साझा नेपाल देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनका साथै हाम्रो सामाजिक सञ्जालहरूबाट पनि तपाईले हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामी विशेष गरेर गुणस्तरीय बाल शिक्षाको लागि हुन लागिरहेको सम्मेलन र यसका गुणस्तरीय बाल शिक्षाका लागि के के गर्नुपर्दछ, कसरी हुन सक्छ गुणस्तरीय बाल शिक्षा भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। छलफलको लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ रातो बङ्गला फाउन्डेसन र रातो बङ्गला स्कुलका अध्यक्ष शिक्षाविद शान्ता दीक्षित। स्वागत छ यहाँलाई कार्यक्रम साझा नेपालमा।
नमस्ते दीपकजी, thank you.
हजुर, यहाँहरूले लामो समयदेखि सरकारी तथा गैर सरकारी संस्थाहरूसँग सहकार्य गर्दै गुणस्तरीय शिक्षाका लागि अन्तर्राष्ट्रिय सम्मेलन अनि विभिन्न राष्ट्रिय सम्मेलनहरू, विभिन्न तालिम प्रशिक्षणका कार्यक्रमहरू गर्दै आउनुभएको छ। अहिले फेरि अब गुणस्तरीय शिक्षाका लागि प्रदेशमा पुगेर प्रदेश सम्मेलन गर्ने भन्दै हेटौँडाको नवोदय शिशु सदन सेकेन्डरी स्कुलमा बागमती प्रदेश स्तरीय सबै जिल्लाबाट सहभागिता गराउँदै सम्मेलन गर्दै हुनुहुन्छ। यो लामो अनुभव अन्तर्राष्ट्रिय सम्मेलन गर्दाको, राष्ट्रिय सम्मेलन गर्दाको, अनि अहिले अब प्रदेशमा जान मन लाग्नुको कारण के हो?
हस्, धन्यवाद। अब हाम्रो जहिले पनि हामीले भन्ने कुरा चाहिँ कक्षा कोठामा गुणस्तरीय शिक्षा हुनुपर्छ भन्ने हाम्रो यो चाहिँ नि मूल मन्त्र जस्तै हो, होइन। यो नभएपछि विद्यार्थीले खास केही उसले जीविकोपार्जन गर्नलाई, जीवनमा रमाइलो गर्नलाई, राम्रोसँग हुर्किने अवसरहरू केही पनि पाउँदैन, होइन। तर गुणस्तरीय शिक्षा के को लागि भन्न सजिलो छ, किन भन्दाखेरि बच्चाको सर्वाङ्गीण विकास हुन्छ, उसले धेरै तार्किक सोचहरू गरेर राम्रोसँग पढ्न सक्छ, ऊ क्रिएटिभ हुन्छ भन्न सकिन्छ, होइन। तर यो कसरी भन्ने कुरा चाहिँ एकदमै गाह्रो छ, होइन। किनभने सासाना बालबालिकाहरूसँग घुलमेल हुने, खेल्ने त हाम्रो एउटा बानी नै छैन, होइन। आमाले खेल्लान्, अब अहिले कुनै कुनै बाउले खेल्लान् बच्चाहरूसँग, शिक्षकहरूले कत्तिको बच्चाहरूसँग घोलमेल गर्न जानेको छ र त्यो घोलमेल भनेको के हो, कसरी बच्चाले सिक्छ। अब एक्ज्याक्टली, पढ पढ भन्, पढ पढ गर्ने अनि जाँच दिने, जाँचमा लेखेन।
पढ पढ मात्रै भन्ने बानी छ हामी शिक्षकमा पनि अभिभावकमा पनि।
अब तपाईँलाई एउटा हुन त यो टपिकभन्दा अलिकति बाहिर गएको कुरा भयो, होइन। हामीले ट्रेनिङ दिँदाखेरि प्रिन्सिपलहरूले पनि यो कुरा बुझिसक्नु भएको छैन कि 3 वर्ष र 4 वर्षको बच्चालाई जाँच दिने कुरा चाहिँ एकदमै निरर्थक हो भनेर। मैले एउटा प्रिन्सिपलको वर्कसपमा मैले के भने, तपाईँहरूले बच्चाहरूलाई जाँच दिइरहनु भएको छ भने तपाईँहरू पापी हो भनेर मैले भने। उहाँहरू मलाई के भनेको जस्तो कुरा गर्नुभयो, होइन। तर यो हाम्रो 3 दिनको वर्कसप थियो, पछि चाहिँ ए हामीले बुझ्यौँ भनेर भन्ने, होइन। र हामीले धेरैचोटि यो फेस गरेको छ। टिचरलाई हामीले ट्रेनिङ गरिरहेछौँ, हामी आउन सक्दैनौँ किनभने हामीले बच्चालाई जाँच लेख्नुपर्छ। अनि फेरि जाँच लेख्ने पनि त्यो सिकाउने टिचरले होइन, अर्को कतैतिरबाट जाँच लेखेर कसैले एक्जाम बनाएर अनि पठाउने त्यो स्कुलमा, होइन। अनि विचार गर्दा गर्दा किन यसलाई यस्तो इम्पोर्टेन्स दिएको भनेर कुरा गर्दाखेरि चाहिँ त्यहाँबाट पैसा आउँदो रहेछ। जाँच गरेपछि, रिपोर्ट दिएपछि, अभिभावकसँग भेटेपछि त्यो फीमा लेख्न पाइयो। सो फीको लागि हामी यति गर्नै नहुने कुराहरू गरिरहेको छौँ। यस्तो कुराहरू चाहिँ निर्मूल हुनुपर्छ भन्ने खालको हुनुपर्छ भनेर हामीले भन्न सक्ला नि, तर यसरी गर्नुहोस् न त है। अनि अब अर्को चाहिँ हामीले यो काठमाडौँमा पनि हामीले तारकेश्वर र कागेश्वरी नगरपालिकामा हामीले काम गर्छौँ।
हजुर।
3-3 वर्ष भइसक्यो यो इसिडीमा काम गरेको। र अस्तिको 3 वर्षको प्रोग्राम सिद्धिएपछि हामीले के गर्यौँ भने एउटा कोठामा क्लासरुम नै सेटअप गऱ्यौँ। बच्चाहरूलाई शिक्षकले पढाएर सुनाउने, बच्चाहरूले टेबल ग्रुपमा आफ्नो कार्य गर्ने, अनि 15 मिनट एक ठाउँमा बसेपछि अर्को 15 मिनट अर्को ठाउँमा जाने, होइन। गर्दै उनीहरू 1 घन्टासम्म एकदम एकीकृत भएर एउटादेखि अर्को सिपको काम गर्ने, सिपमूलक काम, होइन।
अनि त्यहाँको सबैजनाले भने ओहो यो त गजब भएछ त, यस्तो भएपछि त बच्चाहरूलाई त हामीले त सिकाउनु पर्ने होइन नि त, हात समातेर भन्नुपर्ने होइन नि त भन्ने कुरा त्यहाँबाट आयो। र यस्तै यस्तै गर्दै जाँदाखेरि विद्यार्थीले उसको नैसर्गिक अधिकार पाउँछ होइन। मैले त उसले त उसको पढाइ भनेकै खेल हो के होइन, उसले त खेलेरै सिक्ने हो। खेलेर सिक्यो भने उसको एकदम चौतर्फिक विकास हुन्छ, उसको social, emotional, physical, creative, questioning, साथीसँग मिल्ने, त्यो सबै कुराहरू उसको डेभलप हुन्छ। तर हामीले एउटा किताब र कापी ल्यायो, ल यहाँबाट सार, यसरी गर, लेख भन्दाखेरि त्यो सिप कति ठुलो होला, त्यो लेख्ने सिप होइन, बच्चाले कति अरू अरू कुराहरू सिक्न सक्छ भनेर यस्तो कुराहरूमा छलफल गर्न सकिन्छ कि हामीले यो प्रदेशमा गएर कन्फरेन्स गरेपछि भन्ने हेतुले हामीले यो गर्न खोजेको।
हजुर, त्यो मसिना कुराहरू जसले अब विद्यालयको व्यवस्थापनको कुरा, वातावरण बनाउने कुरा, अनि त्यसमा शिक्षकहरूले त्यो खालको प्रशिक्षण लिने कुराहरू त्यो सबैतिर त सम्भव हुँदैन। तर अब यस्तो खालको सम्मेलनमा छलफल गर्यो भने त्यो कुराले चाहिँ सबैतिर फैलिन सक्छ होइन।
हजुर हजुर
तपाईँले तारकेश्वरको उदाहरण दिएको जस्तै सबै पालिकाहरूमा फैलिन सक्छ। अब यो सम्मेलनमा चाहिँ तपाईँहरूले के के कुराहरू राख्नु भएको छ जसले गर्दाखेरि चाहिँ यो तपाईँहरूले सिकेका कुराहरू, यति राम्रो कुराहरू भन्नुभयो, त्यो कुरा चाहिँ सबै विद्यालयमा फैलियोस्?
हजुर, हामीले चाहिँ नि अब रातो बङ्गला त कति अब 23-24 वर्ष भइसक्यो रातो बङ्गला फाउन्डेसन, रातो बङ्गला स्कुल त त्योभन्दा 10 वर्ष पुरानो छ होइन। के कुरा एकदमै क्लियरली सिक्यौँ भने अर्ली चाइल्डहुडमा बच्चालाई गरेर र पछि पनि प्राथमिक शिक्षासम्म नै पनि र पछि पनि हो, गरेर सिक्न दिनुपर्छ होइन, भनेर सिकेर होइन। उसले त्यो बच्चालाई उसको मनभित्र को गएको छ, उसले यहाँबाट यो कानबाट सुन्छ, यताबाट उसले निकालिदिन्छ। उसले टिचरलाई यसो यसो हेरेर नड गरिरहेछ भने उसको दिमागमा त मेरो बुवाले त आज आउनु भएन, आउनुपर्ने, किन आउनु भएन होला भन्ने उसको अर्कै उसको होइन, त्यो त कसैले पनि कन्ट्रोल गर्न सक्दैन। तर यदि ऊ एकदम एन्गेज भएर केही कुरा गर्न थाल्यो भने उसको त टोटल फोकस त्यहाँ जान्छ। र हामीले यस्तै खालको विद्यार्थीहरू जसलाई चाहिँ नि केही प्रब्लम भइरहेको छ होला, केही कुरा उनीहरूले बोल्नुपर्छ भन्नेमा चाहिँ मर्निङ मिटिङ भन्ने हुन्छ, बिहान बिहान सभा कक्ष हुन्छ र त्यो बेलामा विद्यार्थीले आफूलाई मलाई त आज मेरो बुवाले गाली गर्नुभयो नि भन्यो भने किन भन्यो भने अनि त्यहाँ रोइदेला पनि, अनि मैले के गर्दाखेरि मैले रिसाएँ उहाँसँग बोलेँ अनि मलाई गाली गर्नुभयो। अनि साथीहरू भन्छ ए तिमीलाई गाली गरेछ, तिमीलाई एकदम नमजा भयो भन्दा अँ नमजा, तर मलाई पनि त मेरो बुवाले गाली गर्नुहुन्छ नि। अनि टिचरले भन्ला ल हामीले के गर्यो भने चाहिँ बुवाले गाली नगर्ने अवस्था हामीले बनाउन सक्लौँ त, सबैलाई त कसरी न कसरी बुवाले त किनभने आमाले कि हजुरआमाले त हामीलाई कहिलेकाहीँ त गाली गरिहाल्छन् नि, तर हामी गाली नगर्ने भन्ने बच्चालाई भन्ने भने अभिभावक शिक्षा भएको बेलामा सानो सानो कुरा हुँदाखेरि विद्यार्थीलाई गाली नगर्नुहोस्, किनभने उसले त गरेरै भोगेरै सिक्ने हो, उसले त धेरै धेरै उसले त मिस्टेक त गरिहाल्छ होइन, राम्रोसँग बोल भनेर पनि त उसलाई सिकाउनु पर्यो नि भन्ने खालको एक पाटोमा अभिभावकपट्टि जाने भने विद्यार्थीलाई पनि सिकाउने, तिमी अलिकति ज्ञानी हुन खोज न त, तिमीले पनि राम्रोसँग बोल न त भनेर। अनि त्यसको साथसाथै स्कुलमा चाहिँ नि सोसियो इमोसनल स्किल्सहरू बढाउनलाई बच्चालाई त्यो खालको एभ्री डे साथीलाई ग्रिट गर, साथीलाई हेलो भन तिमी। अनि यो हप्ताभरि हामी चाहिँ एकदम फ्रेन्डसिप विक है, हाम्रो साथी कसरी बनाउने भन्ने हप्ता यो। तिमीले साथी बनाए, तिमी साथी बनाउनलाई के गर्नुपर्छ, तिमी राम्रो साथी छौ कि छैनौ होइन। म राम्रो साथी छु होला, तर मैले मेरो साथीले बल लियो भने मलाई जहिले पनि खोज्न मन लाग्छ होइन, छु होला, तर त्यो गर्नलाई के गर्नु त, ल उसलाई पनि एकछिन खेल्न दिनु पर्यो अनि मैले पनि एकछिन खेल्नु पर्यो होइन। अनि त्यहाँको अडल्टहरूले पनि बुझ्नु पर्यो, दुइटैको कुरा बुझाउनु पर्यो होइन, किनभने बच्चाहरूको त जहिले पनि मिलेर खेल्ने त उनीहरूको क्षमता छैन नि त, उनीहरू त सेल्फिस हुन्छन्, आफ्नै लागि हुन्छ, इगोसेन्ट्रिक हुन्छ।
छैन।
यो सबै उनीहरूको डेभलपमेन्टल स्टेजेसहरू बुझेर उनीहरूले कतिसम्म गर्न सक्छन् र कतिसम्म गर्न सक्दैनन् भन्ने कुरा यसमा छलफल हुन्छ। र हामीले यो तारकेश्वर र कागेश्वरीमा सक्सेसफुल भएको चाहिँ नि हाम्रो 11वटा अत्यावश्यक के विधिहरू छ बाल केन्द्रित शिक्षामा चाहिने, जस्तो बिहान को कक्षा मिटिङ गर्ने, मर्निङ मिटिङ, दिनका दिन टिचरले पढेर सुनाउने बच्चाहरूलाई कथाहरू, थरी थरीको कथाहरू, त्यहाँबाट नै उनीहरूको दिमाग कति फराकिलो हुन्छ होइन।
हजुर।
अनि उनीहरूले म्याथलाई एकदम गरेर सिक्ने अवसर दिने हिसाब गर्दाखेरि। र हामीले सेन्टर्स भन्छौँ, एउटा टेबलमा रिडिङ होला, अर्को टेबलमा केही खेल्ने होला, अर्को टेबल, 4-5वटा टेबलमा भिन्दै भिन्दै एक्टिभिटिज गर्ने। बच्चाले 15 मिनट एउटा टेबलमा काम गरेपछि 3-4 जना हुन्छन्, अर्को टेबलमा मुभ गर्छन्, अर्को गर्दै यसो गर्दाखेरि धेरै मालताल पनि चाहिँदैन होइन यो सेन्टर्स गर्दाखेरि। र बच्चाले उसको क्षमता कति हो, 10-15 मिनटभन्दा त धेरै उसले एउटैमा गर्न सक्दैन होला, तर समग्र रूपमा गर्दा त उसले 1 घन्टा राम्रोसँग त्यहाँ बसेर सिक्यो होइन, साथीहरूसँग मिल्न पनि सिक्यो, के हो भनेर पढ्न पनि सिक्यो। र यसो गर्दाखेरि एकदमै व्यवस्थित र एकदमै अनुशासित बच्चाहरू, अनुशासित भनेर एकदम सोझो हिसाबले अनुशासित होइन, उनीहरू बाटो पनि छन्, क्वेसन पनि गर्छन्, त्यो कथामा किन त्यस्तो गर्यो होला, यसो गरे भए हुन्थ्यो नि भन्ने खालको कुराहरू पनि उनीहरूले ल्याउँछन् है। र उनीहरूको उमेर अनुसारको मांसपेशीहरू विकास भएको छ कि छैन, बाहिर गएर खेल्न पाएका छ कि छैनन्, अनि हातले मसिनो मसिनो कुराहरू उनीहरूले गर्न पाएको छ कि छैन, कैँचीले काट्न सकेको छ कि छैन, र कसले सक्यो, कसलाई अझ धेरै प्र्याक्टिस चाहिन्छ। यो त अनि यो कागज र कलमको जाँचले कसरी यो सबै सिपहरू बच्चाहरूले पाउँछन् है।
हजुर।
सो यो कुरा चाहिँ अब रातो बङ्गलाले धेरै धेरै वर्षमा बिगिनिङदेखि नै यही गर्दै आएको रातो बङ्गलाले होइन, गर्दै आएको भएर अहिले समाजमा रातो बङ्गलाको विद्यार्थीहरू कस्तो छन् भनेर जो कोही उनीहरूसँग सम्पर्क भएको छन् कि सुनेको छन् उनीहरूले बुझ्छन्।
हजुर। हजुर।
उनीहरूको धेरै धेरै सिपहरू छ, पढ्ने लेख्ने सिप बाहेक मिलनसार होइन, जे पनि गर्न सक्ने, ढिलोसम्म बसेर त्यो काम पुरा गर्ने होइन, त्यो खालको स्किलहरू डेभलप हुन्छ।
हजुर।
र हामी नेपालको विकास भनेको के हो, हाम्रो कर्णधार त यिनीहरू नै हुन्, यिनीहरूको विकास भएन भने त हाम्रो त कहिले पनि विकास हुँदैन।
हजुर।
अब अहिलेदेखि नै हामी सबैले यो उमेरको बच्चादेखि नै राम्रोसँग एकदम संसारबाट नै पुष्टि भइसकेको होइन प्रोग्रामहरू ल्यायौँ भने त्यसलाई अलिकति एक्स्ट्रा रिसोर्स चाहिन्छ होइन, मटेरियल त चाहिहाल्यो क्लासमा, केही बिना किताब र कलमले त हुँदै हुँदैन बच्चालाई होइन।
हजुर।
त्यो सबै कुरा क्यालकुलेट गरेर मेयरहरूले हाम्रो त यस्तो गर्ने हो, हामी त अब इसिडीमा गर्ने र इसिडी गरिसकेपछि फेरि एक क्लासमा जाँदाखेरि त्यो टिचरलाई पनि ट्रेनिङ चाहियो, 1 2 3 4 5 होइन। त्यसपछि त सेकेन्ड्री स्कुलमा त बच्चाले केही आफूले पनि गर्लान्, टिचरले पनि अरू टिचर ट्रेन भएको टिचरबाट पनि सिनियर टिचरहरूले पनि सिक्लान् होइन।
हजुर।
त्यो हो हाम्रो मनसाय। यसरी यो
हजुर, अब हजुरहरूले त्यहाँ छलफल गर्दा सेसनहरू बनाउँदाखेरि चाहिँ शिक्षकहरूका साथै अब सरोकारवाला, अहिले हामीले भनेको अब स्थानीय सरकार भयो, अब त्यो कार्यक्रमहरू लागू गर्ने, नीति लागू गर्ने व्यक्तिहरू, उहाँहरूलाई चाहिँ कसरी समेट्दै हुनुहुन्छ?
हामीले हाम्रो 100 यो हाम्रो उसमा बागमती प्रदेशमा 119वटा पालिकाहरू छन् होइन। ती पालिकाहरू सबैलाई इन्फर्मेसन गइसक्यो कि यस्तो यस्तो कन्फरेन्स हुँदैछ भनेर। अब पालिकाको मेयर आउनुभयो भने एकदम राम्रो होइन, नभए पनि उहाँले आफ्नो अफिसबाट यो मान्छे एजुकेसन हेर्ने त उहाँ हुनुहुन्छ, उहाँ चाहिँ आउनु पर्यो यो कन्फरेन्समा भनेर पठाइदिनु भयो भने हामीले सेपरेटली नै त्यो लेभलमा कस्तो खालको काम हुन्छ, कसरी गर्ने भनेर सेसन बनाउँछौँ होइन। त्यो चाहिँ इन्टरेक्टिभ र वर्किङ सेसन हुन्छ, यो चाहिँ नि अब वर्कसप पनि होइन र भनौँ न एउटा त्यहाँबाट प्लेनरी पनि होइन होइन, क्लोज सेसन उहाँहरूलाई चाहिँ त्यसरी। अर्को चाहिँ नि अब टिचरहरू त आइहाल्नुहुन्छ, स्कुल लिडर्सहरू पनि आइहाल्नुहुन्छ, उहाँहरूले अब कन्फरेन्समा राम्रोसँग हामीले त राखिसक्यौँ आफ्नो प्रोग्राममा पब्लिस भइसक्यो, त्यहाँबाट रेजिस्टर गरेर सोसियल मिडियाबाट क्युआर कोडलाई थिचेर उहाँहरूले रेजिस्टर गर्न सक्नुहुन्छ। र त्यो रेजिस्ट्रेसनको लागि हामीले सिक्नलाई पनि केही तिर्नुपर्छ भन्ने हाम्रो मनसाय छ कि, किनभने यहाँ चाहिँ हजुर हजुर हामीले चाहिँ एकदमै है, अनि हाम्रो धेरै अघि भयो होइन, कहाँ आउँछन् र अहिले शिक्षकहरू तिरेर भन्ने कुरा।
नभए समयको मूल्य हुँदैन।
अब 500ले त हामीलाई त केही पनि हुँदैन, त्यहाँको केही खर्चहरू अलिकति त हेल्प गर्छ, त धेरै कभर गर्दैन, तर हामीले भने 500 रुपियाँ चाहिँ तिरेर आउनुपर्छ, किनभने उहाँलाई सिक्नलाई पनि मन लागेको छ भनेर हामीले पनि त्यो पुष्टि गर्न सक्छौँ भनेर त्यो 500को अभिभावकहरू पनि आउन सक्नुहुन्छ, अभिभावकको पनि सेसन हुन्छ। र हाम्रो 2 दिनको कार्यक्रम, पहिलो दिन चाहिँ नि हाम्रो ऊ हुन्छ इनोगुरेसन, र त्यसमा चाहिँ नि त्यसमा पनि हामीले के विचार गरिरहेछौँ भने त्यो सबै पार्टिसिपेन्ट्सहरूलाई 3टा ग्रुपमा विभाजित गरेर उहाँहरूले जस्तो 1/3ले चाहिँ नि किताबहरू हेरिरहनु भएको छ, कसरी पढ्ने बच्चालाई हेर्न जानुहुन्छ 15 मिनटको लागि।
हजुर।
अर्कोले हाम्रो यो 11वटा अत्यावश्यक कार्यक्रम बच्चासँग भने त्यो हेर्न जानुहुन्छ, एकजनाले त्यहाँ एक्सप्लेन गर्छ। अर्कोले हाम्रो एउटा यस्तो गजबको कार्यक्रम छ, त्यसलाई चाहिँ नि RNDA भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ नि ऱ्यापिड न्युरो डेभलपमेन्ट असेसमेन्ट, उल्टो भयो ऱ्यापिड त्यो भन्दाखेरि बच्चाहरूको स्नायुहरूको क्षमता जाँच गर्ने है।
जाँच। हजुर।
र यो चाहिँ नि जन्मेदेखि 16 वर्षसम्मको बच्चाहरूलाई लागु हुन्छ। र हाम्रो त अब यहाँ आउने 3, 4, 5 वर्षको विद्यार्थीहरूलाई यो आधा घन्टा लाउने किट युज गरेर टेस्ट गर्यो भने त्यो बच्चाले एक्ज्याक्टली के भइरहेछ, उसलाई बानी बेहोर ठिक छैन कि, उसको कग्निटिभ बिहेभियरमा कम छ कि, उसलाई सिजर भएर उसको त्यो हिस्ट्री छ कि, उसलाई हियरिङ र भिजनमा प्रब्लम छ कि, ग्रोस मोटर स्किल उसको प्रब्लम छ कि, फाइन मोटर स्किल प्रब्लम छ कि भनेर सबै कुरा उसले छुट्याइदिन्छ। र यो RNDA भन्ने चाहिँ यस्तो इन्ट्रेस्टिङ छ। यो मैले कोलम्बिया युनिभर्सिटीमा मेरो डक्टरेट गर्दाखेरि यो सुरुवात भएको थियो, त्यो चाहिँ नि 30, 35, 40 कति वर्ष भइसक्यो।
हजुर।
तर त्यो बेलामा चाहिँ नि एकदम यो चाहिँ नि अलि ठिकैको स्किल थियो, 10 क्वेसन्स भन्थ्यो, बच्चाहरूलाई आमाहरूलाई सोध्यो भने सबै पोजिटिभ र नेगेटिभ क्लियर हुन्छ भन्ने थिएन, फल्स पोजिटिभ पनि आउँथ्यो होइन। तर यो बङ्गलादेश प्रतिबन्धी फाउन्डेसनले चाहिँ 30 वर्ष लाएर एक्सपर्ट्सहरूलाई लाएर यो टेस्ट किट बनायो, किनभने सबै पोजिटिभ भएको बच्चालाई त एक्सपर्ट्सलाई जचाउनु त पठाउनु त सकेन नि, किनभने बङ्गलादेश पनि हामी जस्तै गरिब देश हो र हामी जस्तो गरिब देश धेरै अरू पनि छन् होइन।
हजुर।
तर यो आधा घन्टा एउटा school nurse, school teacher, 12 class pass भएको मान्छेलाई ट्रेनिङ दियो भने उहाँहरूले यो किटलाई युज गर्न सक्नुहुन्छ।
हजुर।
हामीले यो प्रेजेन्ट गर्दाखेरि हाम्रो यहाँको मेयर साहब ललितपुरको, मेरो त हो जिउमै काँडा आयो यस्तो, त्यो एकदमै गर्नु पर्यो यो त भनेर भन्नुभयो होइन कोभिडको भन्दा अगाडि।
हजुर।
अनि उहाँले हामीलाई केही रिसोर्स दिनुभयो, अनि हामीले वान स्कुल वान नर्स भन्ने प्रोग्राम छ, लागु भएको छ स्कुल्सहरूमा होइन। अब कति राम्रोसँग लागु भएको थाहा छैन, तर ललितपुरको 8वटा स्कुलमा वान स्कुल वान नर्स थियो र हामीले नर्सहरूलाई ट्रेन गरेर एकदम राम्रो एउटा प्रोग्राम गऱ्यौँ। र मेरो विचारमा यो प्रोग्रामलाई हामीले राम्रोसँग एकदम विस्तृत गर्न पायो भने हरेक बच्चालाई सानो उमेरमा नै पहिलो चाहिँ त्यो 10 क्वेसन गर्छ टिचरले क्लासमा, अनि यो बच्चालाई चाहिँ टेस्ट गरिदिनुहोस् न भन्ने टिचरले त्यहाँबाट निकाल्छ।
हजुर।
सो एउटा क्लासमा 25 जना छ भने त्यहाँबाट 4-5 जना टिचरले ल्याउला नर्सलाई, अनि एउटा प्राइमेरी स्कुलमा 5-5 जना गयो भने जम्मा 20-25 जना भयो होइन। 1-2 हप्ता लाएर त त्यो टिचर, त्यो नर्सले त्यो सबै बच्चालाई टेस्ट गर्न सक्छ। अनि टेस्ट गर्दा चाहिँ नि अभिभावकलाई पनि त्यो टेस्ट सँगै राख्नुपर्छ, किनभने अभिभावकले नै देख्छ कि मेरो बच्चाले त्यो गर्न सक्यो, मेरो बच्चाले त यो गर्न सकेन, मेरो बच्चाले त टेरेन, किन टेरेन, उसको त टेर्ने बानी नै रहेन रहेछ। त्यो सबै कुराहरू एकदम क्लियर हुन्छ कि यो त एकदम एक प्रकारले एकदमै प्रेसियस जादु नै भएको कुरा जस्तो लाग्छ मलाई यो होइन। र यसलाई पनि हामीले टाइम दिएर सबैलाई देखाउँदैछौँ।
हजुर।
र अरू चाहिँ कसरी हिसाब सिकाउँदाखेरि कसरी प्र्याक्टिकली सिकाउने भन्ने कुराहरू पनि छ, कसरी रिडिङ गर्ने। अब हामीले पहिला ट्रेनिङ गर्दाखेरि टिचरलाई चाहिँ 25वटा बच्चा छ भने 25वटा किताब हुन्छ त्यहाँ अगाडि, र त्यो एउटाले पढ्ने अनि लाइनमा यसरी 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 हातले गर्ने बानी छ। अनि एउटा किताबले पढ्दाखेरि टिचरले भन्नु, म कसरी पढ्ने यो किताब, मैले त जानेको छैन नि त एउटा किताब पढेर। सो किताब पढेर सुनाउने बानी नै छैन, होइन? सो त्यसको ट्रेनिङ गर्ने हरेक, किनभने किताब लग्यो भने त्यो बानी नभएर टिचरलाई गर्न नभएर लाइब्रेरीमै किताब बस्छ तर बच्चाको सामु आउँदैन के। त्यसलाई पनि ब्रेक गर्नु पर्यो। किताब भयो भने किताब चलाउनु पर्यो र कसरी पढाउने, कसरी क्वेसन सोध्ने, कसरी बेला बेलामा स्टप गर्ने र पढेपछि बच्चाले कति जान्ने हुन्छन्, कति सिक्छन् भनेर आफैले पनि देखिन्छ कि। भनौँ न 2-3 हप्ता किताब पढ्दै पढ्दै गयो भने त्यो बच्चा कहाँ पुग्छ भनेर उहाँहरूले देख्नुहुन्छ, होइन? अनि सो यस्तै यस्तै कुराहरू नै छ हाम्रो कन्फरेन्समा।
हजुर।
तपाईँलाई भन्दाखेरि मलाई एकदम रमाइलो लाग्यो, यो त एकदम म पनि जानु पर्ला जस्तो लाग्यो।
हो, एकदमै। अब जस्तो यसमा सहभागिता जनाउँदाखेरि यहाँले कति राम्रोसँग व्याख्या गर्नुभयो होइन, त्यो वातावरण शिक्षाको लागि त एउटा वातावरण नै सबैभन्दा ठुलो कुरो हो। त्योबाट हेरेर गएर सिक्दा नीति निर्माण गर्ने व्यक्तिहरूदेखि लिएर विद्यालयमा एउटा निर्णायक तहमा भएको व्यक्तिले त अझ सहभागिता हुनै पर्यो। अरू अब सानो बालबालिकालाई शिशु कक्षामा पढाउने शिक्षक शिक्षिकाले नि हुनु पर्यो। अब त्यसको लागि सबैसँग रिसोर्स खर्च हुँदैन होइन, कतिलाई त्यसले नि रोक्ला।
हजुर
त्यसको लागि चाहिँ योभन्दा अगाडि पनि अन्तर्राष्ट्रिय सम्मेलन गर्दा, राष्ट्रिय सम्मेलन गर्दा अभ्यासहरू थिए नि, सहभागी हुनुहुन्थ्यो पालिकाहरूसँग संयोजन गरेर होइन।
हजुर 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 हजुर
त्यसको लागि तपाईँको भनौँ न सुझाव कस्तो छ, कसरी यो सुनिरहनु भएको व्यक्तिलाई चाहना भयो भने उहाँहरू सहभागिताको लागि?
हजुर। अब हामीले चाहिँ नि त्यो 119वटा पालिकाको अध्यक्षहरूलाई पनि पत्राचार गरिसक्यौँ।
हजुर
उहाँहरूले आफ्नो को चाहिँ नि यसमा उपयुक्त हुन्छ उहाँहरूलाई ल्याउने, होइन?
हजुर
अनि अर्को चाहिँ हेटौडा उपमहानगरपालिका ले पनि हेटौडाको मान्छेहरूलाई प्रोत्साहन गर्नुहुन्छ र यो कुरा थाहा दिनुहुन्छ, होइन?
हजुर।
अनि शिक्षकहरूको लागि यो सामाजिक मन्त्रालयमा शिक्षा विकास निर्देशनालय छ, होइन? त्यहाँबाट पत्राचार भएपछि शिक्षकहरूले छुट्टी पनि पाउनुहुन्छ कि, किनभने यो त फ्राइडेमा हुन्छ, फ्राइडे र स्याटरडे, होइन? अब अरू कुनै दिन पनि हुनसक्छ, तर उहाँहरूलाई आउनलाई नै एक दिन लाग्ला बाहिरबाट, त्यहाँ कन्फरेन्समा बस्नु पऱ्यो 2 दिन, जानलाई फेरि अर्को दिन लाग्ला, गर्दाखेरि 3-4 दिन त उहाँहरूलाई छुट्टी पनि चाहिन्छ।
हजुर
त्यो छुट्टीहरू पनि उहाँहरूले मिलाइदिनुहुन्छ र त्यो नै हामीसँग गरेको एकदम ठुलो पार्टनरसिपको ठुलो भाग भयो कि, किनभने टिचरहरूलाई छुट्टी दिनु भनेको त ठुलो कुरा हो नि।
हजुर हजुर।
सो त्यसरी हुन्छ।
हजुर हजुर। जस्तो अब यो कार्यक्रम त ठुलो उद्देश्यका साथ हुँदैछ। अब यसमा चाहिँ अलिकति बढी स्थानीय सरकार, त्यहाँको विभिन्न सरकारवालाहरूले सहयोग गर्नको लागि होइन, र अब यस्तो कार्यक्रमहरू भोलि पालिका तहमा पनि आयोजना गर्न सकियोस्। जस्तो सङ्घ केन्द्रमा गरिरहँदाखेरि अब प्रदेशमा नयाँ अभ्यासका साथ जाँदै गर्दाखेरि अझ भोलि जिल्ला स्तरमा अथवा प्रदेश स्तरमा पनि जान्न सकियोस् भनेर अब यसलाई चाहिँ कस्तो रूपमा चाहिँ कस्तो सहयोग अथवा सहकार्यको लागि चाहिँ तपाईँको आह्वान?
गृह कार्य गरिरहेको छौँ, कसरी गर्ने कन्फरेन्स, कसलाई बोलाउने के भन्ने, र हामीलाई लोकल पनि पार्टनर चाहियो।
हजुर।
त्यसको लागि चाहिँ नि हामी कहाँ नवोदय शिशु सदन भन्ने स्कुलसँग हामीले सम्पर्क राखेर त्यही ठाउँमा नै कन्फरेन्स चाहिँ गर्ने, किनभने उहाँहरूको ठुल्ठुलो हल पनि छ अनि ब्रेकआउट सेसनलाई क्लासरुम्सहरू पनि छ भनेर, होइन? र त्यसको अनि हेटौडा नगरपालिकासँग पनि हाम्रो सम्पर्क भइरहेको छ र अहिले चाहिँ नि त्यस्तै छ। र हेरौँ, यो पहिलोचोटि हो हामीले 7वटा प्रदेशमा जाने भनेको, यो चाहिँ नि हेटौडामा चाहिँ नि हाम्रो पहिलो भयो र यसबाट हाम्रो धेरै सिक्नेहरू हुन्छ होला, हाम्रो आफ्नै स्टाफहरूले पनि बुझ्नुहुन्छ अझ कसरी गर्यो भने अझ राम्रो हुन्छ होला भनेर, त्यहाँको पनि सम्पर्क कसरी गर्यो भने अझ राम्रो हुन्थ्यो, कस कसलाई हामीले छुट्यायौँ, कसलाई चाहिँ हामीले बोलाउने नपर्नेहरूलाई हामीले धेरै दुःख गरेर गऱ्यौँ भन्ने कुराहरू चाहिँ यो पोस्ट कन्फरेन्सको हाम्रो एउटा उसमा हुन्छ, रिफ्लेक्सनमा हुन्छ।
हजुर।
तर अहिले चाहिँ नि हामीले त्यति धेरै पनि होइन, हामीले 300 जना म्याक्सिमम् पार्टिसिपेन्ट्सहरूलाई ल्याउने हो। अब 13वटा जिल्लाबाट हो, हामीले हरेक जिल्लाबाट एटलिस्ट एक दुईजनाको रिप्रेजेन्टेसन चाहिँ होस् भनेर भन्ठानेको छौँ। किनभने यो कुरा चाहिँ सबैले सिकेर सबैले प्र्याक्टिस गर्नुभयो भने राम्रो हुन्छ जस्तो हामीलाई लागेको छ।
हजुर, यहाँले भन्नुभयो अब गुणस्तरीय शिक्षा त सबैले भनिरहेका हुन्छन् होइन, तर कसरी हुन्छ गुणस्तरीय शिक्षा भन्ने बारेमा जुन यति लामो समय तपाईँको आफ्नो अनुभव र यो क्षेत्रमा काम गरिरहँदाखेरि अलिकति नीतिगत रूपमा चाहिँ यस्तो भइदिए हुन्थ्यो, यो भयो भने चाहिँ हामीले गरेको जस्तो अभ्यासहरू सबैतिर पुग्थ्यो भन्ने तपाईँलाई लागेको कुरा चाहिँ अब सरकारले, स्थानीय सरकारले होइन, अब सरकारवालाले गरिदिनुपर्ने कुराहरू के के हो?
अब अनफर्चुनेटली होइन, गुणस्तरीय शिक्षा सँगसँगै आर्थिक स्रोत आउँछ होइन। शिक्षकलाई ट्रेनिङ गर्नुपर्छ, किनभने शिक्षकको ट्रेनिङ नै राम्रो भइरहेको छैन, राम्रो शिक्षकहरू नै छैनन् भनेर हाम्रो यत्रो बिना बच्चाहरू विद्यालयबाट नै ड्रप आउट भइरहेको छन् होइन।
हजुर,
एउटा अर्को मटेरियल नभइकन हुँदैन कि केही न केही स्रोत साधन, उसले हिसाब गर्ने भयो भने उसलाई त्यहाँ एबकस चाहिएला, डाइस चाहिएला, रुलर चाहिन्छ, प्रोट्र्याक्टर के के चाहिन्छ, सबै म्याथको लागि चाहिन्छ, मेजरिङ टेप चाहिन्छ होइन।
चाहिन्छ, हजुर, हजुर, हजुर,
साइन्स पढ्ने भए पनि अलिकति केही न केही त चाहियो होइन, म्याग्निफाइङ ग्लास, म्याग्नेट्स, यस्तो यस्तो कुराहरू बच्चाहरूलाई। र त्यति के पनि नगरिकन हामीले राम्रो सिकाउन सक्छौँ भन्ने हाम्रो जुन चाहिँ नि एक प्रकारले दालिद्रीपन हो नि हाम्रो देशमा, त्यो चाहिँ नि हट्नै पर्छ के। किनभने यो एकदमै अब एकदम पुरानो पिछडिएको भएर किन बसिरहने हामी होइन।
हजुर,
संसार त कति पट्को मारिसक्यो होइन। अहिले पनि हाम्रो अब शिक्षा नीति निर्माताकर्ताहरू पनि अहिले पनि के अरे त्यो ओल्ड is gold भन्ने त्यो क्वेसन पेपरहरू पढेर आऊ भनेर उहाँहरूलाई क्वेसन पेपर छाप्न दिने, उहाँहरूले लिगल गर्ने होइन।
हजुर, हजुर,
अनि जाँचमा त्यही घोकेकै जाँचहरू होइन, कति कति प्रोजेक्ट्सहरू गर्न सक्छन् बच्चाले, कति कति कुरा आफूले नाचेर पनि सिकेर पनि नाच देखाउन सक्छन् होइन।
हजुर,
अब म्युजिकहरू त छँदैछ, र पढेकै कुरा पनि हाम्रो देशमा के के कारणले इन्भाइरोमेन्ट डेग्रेडेसन भइरहेको छ भनेर रिसर्च गरेर उनीहरूले प्रस्तुति गर्न सक्छन् होइन। यो यति धेरै कुराहरू छ। र अर्को कुरा चाहिँ मलाई यो काठमाडौँमा पनि बुक फ्री फ्राइडे भनेको पनि एकदम क्वेसन लाग्छ के। बुक फ्री भएको बेलामा चाहिँ रमाइलो, अरू 4 दिनमा त उनीहरूले बुक नपढिकन त बस उनीहरूलाई त साध्य छैन नि, आखिरमा त जाँच त त्यही जाँच दिने हो होइन। तर यसलाई नै एभ्री डे 5 डेज नै बुक पनि पढ्ने, तर कसरी रमाइलो गर्ने, त्यो बुकबाट कसरी प्रेजेन्टेसन गर्ने, त्यो बुकबाट कसरी क्विज गर्ने, त्यो बुकबाट कसरी मैले बनाएको क्वेसन तिमी आन्सर गर, तिमीले गरेको क्वेसन म आन्सर गर्छु भन्ने खालको क्रिएटिभ युज अफ बुक्स कसरी गर्ने, त्यता चाहिँ ध्यान दिएन। 4 दिन छोडिदियो, एक दिन रमाइलो गर्यो, बुक फ्री फ्राइडे, त्यहाँबाट बच्चा सिक्यो हो, केही त सिक्यो। तर यसलाई सबै समग्र रूपमा लग्यो भने अझ हुन्छ कि। सो अलिकति शिक्षाविदहरू र
यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, धेरै धेरै धन्यवाद यहाँ आएर आफ्नो कुरा व्यक्त गर्न पाउँदा। तपाईँसँग यो कुरा गरेपछि हाम्रो कन्फरेन्स एकदम राम्रो हुन्छ भनेर म एकदमै विश्वास गर्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रातो बङ्गला फाउन्डेसन र रातो बङ्गला स्कुलका अध्यक्ष शिक्षाविद शान्ता दीक्षित। उहाँसँग हामीले गुणस्तरीय बाल शिक्षा कसरी सम्भव छ र किन चाहिन्छ भन्ने बारेमा कुराकानी गर्दै गुणस्तरीय शिक्षाका लागि हुन लागिरहेको प्रादेशिक सम्मेलन जुन बागमती प्रदेशको हेटौँडाको नवोदय शिशु सदन सेकेन्डरी स्कुलमा हुँदैछ र यो माघको 23 गते शुक्रबार र 24 गते शनिबार 2 दिन हुँदैछ र यो सम्मेलनमा के के हुन्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ र गुणस्तरीय शिक्षाका लागि सरकारवालाको भूमिका के के हुनुपर्दछ भन्ने बारेमा परिवारदेखि राज्यसम्मको भूमिकाको बारेमा पनि आज हामीले कुराकानी गऱ्यौँ र शिक्षा नसुधारिकन, शिक्षामा प्राथमिकता नदिकन समाज अथवा राष्ट्रको समृद्धि सम्भव छैन। त्यसैले शिक्षा सुधारको लागि हामी सबै जुट्नुपर्छ भन्दै आजको कार्यक्रमबाट प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद दिँदै म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार।